बाघ उतातिर।
रातभरि खेदायौँ, 4 बजे भत्काएको घर चाहिँ यहाँबाट छिरेर पोरा यहाँ ल्याएर झ्याम पारिदिएछ नि। यो चाहिँ चामल छरेको। हेलो नमस्ते साथीहरू, आज चाहिँ हामी सुन्दर हरैंचा नगरपालिका वडा नम्बर 10 मा छौँ। यहाँ चाहिँ आज हात्तीले अन्दाजी 2 दिनदेखि हाम्रो चाहिँ तहसनहसै गरिसकेका छन् र आज चाहिँ हात्तीकै बारेमा थोरै भिडियो बनाएको छ। घरहरू भत्काएर होइन दुनियाँ अब रातभरि खेदाइएको दृश्यहरू चाहिँ अलिकति हामीले तपाईँहरूसँग माझमा ल्याउने कोसिस गरेका छौँ। यहाँ चाहिँ अब सालै पछि एउटा घटना घट्ने गरेको छ, मान्छे मार्ने गरेको छ। यो ठाउँ चाहिँ अलिकति जङ्गली जनावरबाट अलिक असुरक्षित हो कि भन्ने लाग्दछ। अब यहाँको चाहिँ अब 4.3 ले औसत जनसङ्ख्या कुल गर्दाखेरि अन्दाजी 2265 घर परिवार देखिन्छ। यो चाहिँ अलिकति असुरक्षित नै देखिएको छ। अब चाहिँ सबै कुरा चाहिँ भिडियोमा हेरौँ हामी। बाटोतिर झोसे ताकेर दिन्न।
यता आउँदैछ अरे हान्नु नि।
आयो आयो,
यता उता सिधा उता पार्नु सिधा। अहिले चाहिँ पड्क्यो नि त।
कानै बन्द भयो नि, डह्रो पड्क्यो यार। कानै यत्रो हरन बजाउँदा त टेर्दैन। आम्मामा हेर मान्छेका बिजोक यहीँ छ भन्छन् त होइन। यहीँबाट पसेर गएछ त, अलिक अगाडि हो होइन, ऊ यहाँ चाहिँ बाँचेको चाहिँ होइन,
कस्तो भाँच्यो भने ऊ पल्लो उखलेको।
ऊ त उखेलिरहेको छ त कोला बोट
हेर्नु त, हेर्नु कस्तो होइन, ऊ ठुलो थियो बोट, दुई बोट भाँच्यो, दुईटा आएको थियो। पहिला हेर्नु जानु न, हामीले झुट बोल्यो।
लगेछ कोला नै। साह्रो फारेन, यहाँ त मजाले लडाएको छ त। हो त बार्नु बिर है, उता बाल्नु त
लगायो भने हात्ती आउँदैन भन्छ, भित्र नआऊ।
डिल चढ्दैन भनेको होइन। हेर्नु ऊ यहीँ छ,
उता भाँच्दैछ मासतिर,
यहाँ हो, यहाँ।
ऊ
देखिँदैन।
यत्रो चढेर आएको छ यता बाल्नु त दाजु। अनि यत्रो डिल चढ्दैन, त्यही त
यहाँबाट 13वटा त हामीले अहिले मैले भिडियो गरेर आइरहेछु माथि।
होइन। छ।
कहाँ?
यहाँ आएकोलाई त लातीले दिएर हिँड्।
उता फर्किन्छ क्या, आउँदैन क्या, धेरै भएपछि आउँदैन।
कता कता कता
उतै गयो।
उता फर्किन्छ, आउँदैन धेरै मान्छे भएपछि। यहाँ अहिले एकजना दुईजना, एकजना दुईजना मात्रै।
यता यता सिधा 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 हो त हो त हो।
उति छ उहाँहरू न त्यहाँ उभिरहेको छ। उहाँहरू आँखा बलेको हेर्नु, उहाँहरू आँखा बलेको।
एउटा रहेछ हौ। पड्काएर के तर्सिन्थ्यो यता यता मेरो कान चाहिँ पड्किन्छ है।
फलामको चाहिँ चाहिन्छ क्या।
उता बाँस झ्याङतिर चाहिँ तोप्दिन्न म त, उता सिधै त्यो झोसीतिर चाहिँ डुम भएर
अङ्कल चिच्नु मात्रै नबोलिनु।
उतै रहेछ।
तपाईँको उतापट्टि हेर्नु।
उता जाँदैछ, उतै गयो।
उतै छ ऊ मुनि हौ दाइ, उता फर्क, उता खोलातिर गौ, उता खोलातिर गयो, खोलातिर।
हो त्यहाँबाट, हो त्यहाँ डाँडाबाट हेरौँ त, हो त्यहाँबाट उता छिर। जोडा बासीलाई सुत्नु नदिने हो। आमा कसरी सुत्नु हौ यहाँ आउँदै।
ए हेर्न।
फेरि फर्किहाल्छन्, ढुङ्गा हान भन्दैछन्।
हात्ती खेदाउने हामी।
होइन ब्लग भयो। अनि हामी नि हौ हात्ती कस्तो छ भनेर, हात्ती दामी छ, हात्ती एक नम्बर। मेरो हात्ती फुस्काइदिएको थिएँ, रातभरि सुत्न नदिएर मान्छेलाई।
गाडी गाडी मान्छे मान्छे उहीँ रहेछ त अहिले चाहिँ देखेँ। ल
जाने खै रे, अघि चारवटा थियो त्यहाँ।
ऊ एउटा लाग्यो,
ए एउटा यहाँ एउटा ऊ एउटा यता,
पर देखाउनु न, पर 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 चढेकोलाई।
चारवटा छ जम्मा। उयो चाहिँ के हो अर्को? यहाँनिर चाहिँ के हो? त्यो के हो?
उता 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 छेलिएको छ, उता ऊ त्यो हो त्यो हो त्यो पोलको छेउमा। आमामा डराउँदा नि नडराउँदो रहेछ नि के।
बाघ होइन, बाघ होइन। उतातिर चाहिँ के छ हौ? हो यहाँ निस्किन्छ होला होइन? ए
अर्को ए सानो दारा भएको रहेछ
अर्को त बाघ छैन, बाघ छैन, आफ्नै तालमा। ऊ दुइटै ऊ देखिरहेको छ दुइटै। बा नक्कलीहरू पो रहेछ।
होइन, भुसुनाले खायो होला क्या, उग्ल्यो लाग्यो। अनि तिग्रै सानो रहेन यार,
चारवटा थियो अघि उतापट्टि, अहिले यता दुइटा छोड्यो।
एउटा अलिक माथिबाट गयो।
हो र? आम्मा। ए व्यवस्था राम्रो हानिदिन्छ,
कहाँ पर्ने अरे?
भित्काइदिन्छ नि त्यो त कहाँ भित्काइदिइहाल्छ नि।
हो त्यही छ, हो त्यही, हो त्यही,
यहीँ छ, उता उता उहाँ उहाँ छ, यहाँ यहाँ।
हो त्यो अघि कोला ताने ठाउँमै रहेछ। त नजानु हौ, दुईटा रहेछ, दुईटा दुईटा छ, दुईटा दुईटा छ, दुईटा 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 चाहिँ देखेँ। एउटा उँभो लाग्यो, एउटा उँभो लाग्यो, एउटा त्यही छ।
नक्कलीहरू पो रहेछ।
होइन, भुसुनाले खायो होला क्या, उग्ल्यो लाग्यो। अनि तिग्रै सानो रहेन यार,
चारवटा थियो अघि उतापट्टि, अहिले यता दुइटा छोड्यो।
एउटा अलिक माथिबाट गयो।
हो र? आम्मा। ए व्यवस्था राम्रो हानिदिन्छ,
कहाँ पर्ने अरे?
भित्काइदिन्छ नि त्यो त कहाँ भित्काइदिइहाल्छ नि।
बाघ झोडातिर लाग्ने भयो।
के हो यो?
के गर्नु बसेको? हात्ती खेदाउनु बसेको?
हेलो गाइस, हामी चाहिँ हात्ती खेदाउन बसेको यहाँ।
मेरो घर पनि जब हात्ती पनि
कतिको डर लागिरहेको छ देखेछौ?
Welcome to
कतिको देखेछ हात्ती डर लाग्यो?
लाग्यो एकदम। यत्रो यत्रो हात्ती हो।
कहाँ यत्रो छ हौ, ठुलो
त्यहाँनिर छ।
साथीहरू अहिले बिहानको 2 बजिसकेको छ र पनि हात्तीले यहाँनिर बसिसक्नु बनाएको छैन। चारैतिरबाट हात्तीले हामीलाई चाहिँ दुःख दिइराखेको अवस्था छ। सुन्दर हरैंचा 10मा छौँ अहिले हामी। यहाँ चाहिँ हात्ती खेदाउने क्रम जारी छ, चारैतिर आगो बालेर है। तपाईँले साइरनहरू सुन्नु सक्नुहुन्छ यहाँहरूले।
ए दाइहरू यहाँ हात्तीले भत्काएको हेर्नु जानु गरे दुर्गाजी। ल ल ल ल ल टर्निङले है। लु दिउँसो रातभरि खेदायौँ, 4 बजे भत्काएको घर चाहिँ यहाँबाट छिरेर भित्रै
यो त उयो यो घरको चेपबाट छिरेको हेर्नु त गएर कति छिरेको त।
यस्तो अनि
म नै अचम्म लागिरहेको छ।
अनि मान्छे चाहिँ भाग्दै भाग
भागा भाग्ने हो भने यहीँ सुतेर छ नि, यताबाट यहाँ
त्यहाँबाट पसेर नि
बाबाको घरमा छिरेको,
त्यहाँ खान थाल्यो,
उताबाट छिरेर है त्यो सानो गल्लीबाट
यहाँ उभिरहेको रहेछ,
यहाँ उभिएको। यहाँ पाइलै छ त, पाइलै यहाँ छ त दाजु।
उचाले हान्यो, भित्र बसेर खाइरहेको
त्यो बच्चा।
ए तपाईँहरू चाहिँ कता भाग्नु
उता गएर हेर्नु त चामल,
यतातिर भएको थियो हामीले चाहिँ
चामल हेर्नु म त्यो खाइरहेको थियो।
बच्चा चाहिँ छिरेको, सिसा फुटाएको छ हौ यो त।
कोही
आमाको फोटो थियो कि झरेको
नगरपालिकाहरूको चाहिँ कोही आएको छैन क्या वनहरू हेर्नुलाई हो शीतल?
कोही आएको छैन।
पुलिसको रिपोर्ट लेख्ने अरूको भत्काएर यही मात्रै
यहाँबाट छिरेछ बच्चा चाहिँ,
तर बच्चा मात्रै पसेको छ भित्र,
माउ चाहिँ यहाँबाट अड्केछ नि, ड्याम लगाएको छ होइन। किशोर दाजु घरको हालत त कस्तो छ?
घरको हालत अब बिचरा यस्तो रामपुरे दाइको त घर रहेछ, अब साह्रै खतमै पारेका रहेछन् हात्तीले। तर सानो बच्चा छिरेका घरैभित्र छिरेका रहेछन्। त्यो चाहिँ ठुलो हात्ती चाहिँ यताबाट आउनु आएछन् र उताबाट अलिअलि क्षति गरेछन्, तर भित्र चाहिँ पूर्ण रूपमा क्षति गरेको छ।
त्यही त हो, बर्बाद भयो नि अब। यो खाने चामल कहाँ छन्,
चामल सामल यता छ होइन,
ड्रम सम सबै अब केही छैन नि हौ बिचरा
बुढा मान्छे,
बुढा मान्छे। मकैको बोरा यहाँ ल्याएर झ्याम पार्दैछ, यता चामलहरू।
अनि अनि यताबाट आयो। अनि हामीले चाहिँ के गर्यो भने अब त्यो उता भुल उता गइसकेको 31वटा उहाँ खेदिरहेछ भन्दै थियो। अनि त्यसो हुँदाखेरि 31वटा खेदैछ भन्दै थियो। अनि त्यो उतै जान्छ अब प्रयास गरेको छोडिदिनु भने त्यहाँ नरोक्नै भने साथीहरूलाई। अनि त्यहाँ रोकेन। अनि गएपछि
यो चाहिँ चामल छरेको यस्तोसम्म ब्ल्याङ ब्लुङ यत्रो भित्रै छिरेछ नि यहाँ पनि हो।
यहाँबाट मजाले कति मजाले टेकेर अनि बुढोले अनि
यसरी टेकेर भित्रै छिर्यो क्या हो चामलहरू हेरे सब बिजोग बनाइदियो।
यहाँ फुटेर
यहाँ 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 चाहिँ यहाँ कहाँ टेकेको अरे?
यहाँदेखि यो भत्काएर आएछ। अनि भित्र छिरो सुरुमा चाहिँ छामछाम सुन्नु मात्र गऱ्यो, अनि पछिबाट चाहिँ त्यो चामल मैले त्यही राखेको थिएँ नि त बहिनीले भर्खर।
यस्ता बुढाबुढी मान्छेहरू बस्नुहुन्छ यहाँ।
अब के गरौँ त,
भगवान् भन्यो होइन। ठिक छ हो। यहाँबाट चढेर चाहिँ कोलाको नष्ट
कोला त ध्वंस
ब्ल्याङ ब्ल्याङ फोरेर कोलै छ तल। आम्मै। यहाँबाट लुसेर खाएर चाहिँ बिजोग छ हौ। सुन्दर रहेछ दसमा सालै पछि एउटा चाहिँ पोहोर परार एउटा यहाँनिर सिकारीहरूले लडाएका पनि थिए।
जाँदै आउँदै
छ्याङ भएपछि चाहिँ धेर आउँछ अरे नि।
सुरुमा त
यहाँ त बिजोग बनायो, घाँस र कपासकै बिजोग बनायो, कहाँ सुत्ने कहाँ बस्ने यस्तो बिजोग बनायो। दुईवटा घर त केही छैन, ध्वस्तै छ।
तपाईँले गर्ने हो है। त्यो पछाडिको विभाग पालिकाले गर्ने हो, अब तपाईँहरूले प्रेस अलिकति गर्ने समन्वय
दिने भनेको कुरा नगरपालिका। वनले दिने हो त्यो चाहिँ वन नगरपालिका स्थानीय सरकार र वनले दिनुपर्ने हो क्या क्षतिपूर्ति चाहिँ त्यो।
हामीहरूले त्यो हाम्रो कामै छैन।
अनि यो क्षतिपूर्ति त अब यो के भयो, अब तपाईँहरूले देखिराख्नु भएको छ नि।
पोहोर पनि त्यो दुईजना यहाँ माथि तिनजनाको त्यत्रो दुःख गरेर उ गर्यो, आखिरीमा कसैको पनि एक पैसा पनि दिएन।
तपाईँको यता सुन्नु न, अब तपाईँ वन
बिजोक छ बिजोक।